गुल्मी, बागलुङ र स्याङ्जामा पहिरोले पुरिएर 9 जनाको मृत्यु भएको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 6 कणेलपाटामा भेषबहादुर कामीको घर पहिरोले पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक सूर्यभान चौधरीले जानकारी दिनुभयो। पहिरोमा पुरिएर 55 वर्षका भेषबहादुर कामी, 48 वर्षकी सुन्तली कामी, 26 वर्षकी सीता विक, 8 वर्षकी सपना विक र 8 महिनाकी विपना विक रहेको प्रहरीले जनाएको छ। यस्तै बागलुङमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। गलकोट नगरपालिका 8 काँडेबासका 55 वर्षका प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। त्यस्तै स्याङ्जामा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। फेदीखोला गाउँपालिका 5 बाङ्गेमा पहिरोले घर पुरिँदा 31 वर्षीय दुर्गा जीसी र उनकी 3 वर्षीय छोरी निशिकाको मृत्यु भएको हो। त्यस्तै ज्यान गुमाएका परिवारका सदस्यलाई जिल्ला प्रशासन कार्यालय स्याङ्जाले हिजो आर्थिक सहयोग प्रदान गरेको छ। उता दाङको राजपुर गाउँपालिका 2 मटेरियाकी 39 वर्षीय भूमिसरा बुढा मगरको चट्याङ लागेर मृत्यु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समान विचारधारा र दृष्टिकोण निर्माण गर्दै वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ। नेकपाका संस्थापक महासचिव पुष्पलालको पुष्पलाल जन्म शताब्दी समारोहलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने प्रयासमा कम्युनिस्ट एवं वामपन्थी शक्तिहरूले भूमिका खेल्दै आएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले धानको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसारमा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 का अवसरमा हिजो चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण धान लगायतका बालीमा परेको नकारात्मक असर न्यूनीकरण गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नेतर्फ सरकार लागि परेको जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच हिजो ओली निवास बालकोटमा भेटवार्ता भएको छ। एमाले अध्यक्ष ओलीलाई भेट्न सभापति देउवा बालकोट पुग्नु भएको थियो। भेटमा उहाँहरू बीच समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। एमाले अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले उहाँहरूबीच समसामयिक राजनीतिक विषय, देशको वर्तमान अवस्था र विभिन्न विषयमा छलफल भएको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आज काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनका बारेमा जानकारी दिन हिजो काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको र महाधिवेशनमा प्रस्तुत गरिने आवश्यक दस्तावेज तयार भइसकेको जानकारी दिनुभयो। अध्यक्ष नेपालले ती दस्तावेज कम्युनिस्ट पार्टीको इतिहासमा नयाँ र जनअधिकारको पक्षमा महत्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा सम्मानित नेता झलनाथ खनालले महाधिवेशनबाट पारित हुने वैचारिक दृष्टिकोण तथा कार्यक्रमका आधारमा नेतृत्व चयन गरिने जानकारी दिनुभयो। उहाँले नेतृत्वमा सहमति हुन नसके लोकतान्त्रिक पद्धतिबाट प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिनुभयो। महाधिवेशनमा 1849 प्रतिनिधिले भाग लिनेछन्। आजदेखि 20 गतेसम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा हुने महाधिवेशनमा राजनीतिक प्रतिवेदन, सामाजिक समाजवादी कार्यक्रम, विधान सम्बन्धी र सांगठनिक प्रतिवेदनमा छलफल हुनेछ। सुदूरपश्चिम प्रदेशमा डेंगू र स्क्रब टाइफसका बिरामी बढेपछि त्यस विरुद्ध अभियान थालिएको छ। गएको माघ यता 116 जनामा डेंगू तथा 409 जनामा स्क्रब टाइफस संक्रमण पुष्टि भएपछि अभियान थालेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। वर्षात सुरु भएसँगै डेंगू र स्क्रब टाइफसका बिरामीको बढ्दै जान थालेको निर्देशनालयका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले बताउनुभयो। र नवौं संस्करणको आईसीटी T20 विश्वकप 2024 को उपाधि भारतले जितेको छ। बारबाडोसमा शनिबार राति भएको रोमाञ्चक फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारत च्याम्पियन बनेको हो। जितका लागि भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकी दक्षिण अफ्रिका निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 169 रनमा समेटिएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 176 रन बनाएको थियो। भारतको यो दोस्रो T20 विश्वकप उपाधि हो। यसअघि भारतले सन् 2007 को पहिलो संस्करण जितेको थियो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
डिस होम फाइबर नेटले बब्बाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिङ्गल डे। अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788मा, 100 एमबिपिएस रु 7522मा र 300 एमबिपिएस मात्र रु 9912मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365मा सम्पर्क गरी आजै जडान गर्नुहोस्। Dish home fiber net.
Mission 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो।
रेडियो नेपाल,
रेडियो नेपाल,
रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको सङ्गालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल असार 16 गते आइतबार, असाढ कृष्ण पक्ष नवमी तिथि, तदनुसार जुन 30 सन् 2024, नेपाल सम्बत 1144। हिजो असार 15 अर्थात् राष्ट्रिय धान दिवस। यसै प्रसङ्गलाई आजको सबैजसो पत्र पत्रिकाले प्राथमिकता दिएर खबर प्रकाशित गरेका छन्। सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। यान्त्रिकरणले उत्पादन वृद्धि गोरखापत्रमा समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय धान दिवसका अवसरमा शनिबार पर्यटकीय नगरी सौराहामा धान रोप्नुभयो। सधैँ पर्यटक खचाखच हुने सौराहाका स्थानीय टीकाराम चौधरीको खेतमा धान रोपेर हिलोबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री प्रचण्डको न हातमा हिलो थियो न खुट्टामै। उहाँको शरीरका कुनै भागमा हिलो लागेन। हरियो टी-सर्ट, प्यान्ट र सेतो जुत्तामै उहाँ खेतमा धान रोप्न छिरेकै अवस्थामा निस्कनुभयो। हिलो खेतमा धान रोपेर निस्कँदा समेत प्रधानमन्त्री प्रचण्डको शरीरमा हिलो नलाग्नुको कारण कृषिको यान्त्रिकरण थियो। उहाँले आधुनिक मेसिनबाट धान रोप्नु भएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद, कृषि विकास कार्यालय चितवन र बछौली बहुउद्देशीय कृषक समूह रत्ननगरले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा करिब 1 हेक्टर जग्गामा मेसिनबाट धान रोपियो। रोपाई कार्यक्रमपछि प्रफुल्ल मुद्रामा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नेपाल कृषि क्षेत्रको आधुनिकीकरण मार्फत नयाँ युगमा प्रवेश गरेको महसुस गरे। उहाँले 7 वर्ष अघि झापामा ट्र्याक्टरबाट धान रोपेको पनि स्मरण गर्नुभयो। 2073मा झापामा ट्र्याक्टरबाट धान रोपेको थिएँ। अहिले प्रविधि परिमार्जन भएको छ, यसले आधुनिकीकरणमा योगदान दिएको छ। हामी सबैका निम्ति खुसीको कुरा हो, उत्साहको कुरा हो, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। यान्त्रिकरणले उत्पादन वृद्धि आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। त्यसैगरी गोरखापत्रमा रहेको अर्को समाचारलाई लिँदैछौँ। आत्मनिर्भर बन्न धान दिवसको महत्व, कम वर्षाका कारण धान रोपाईमा ढिलाइ समाचार शीर्षक रहेको छ। सरकारले यो वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने मूल नारासहित 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले शनिबार देशैभरि धुमधामका साथ यो दिवस मनाएका हुन्। धानको उत्पादनमा वृद्धि गरी परनिर्भरता हटाउने उद्देश्यले नेपालमा 2061 सालदेखि विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिएको हो। आत्मनिर्भर बन्न धान दिवसको महत्व, कम वर्षाका कारण धान रोपाईमा ढिलाइ, गोरखापत्र दैनिकमा खबर रहेको छ। सरकारी जग्गामा जगदम्बाको रजगज नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। जितपुर सिमारा उपमहानगरपालिका 2 स्थित भाङ्ग्रे खोला एक दशक अघिसम्म स्वतन्त्र बग्थ्यो। 2064 सालपछि भने यो खोला जगदम्बा स्टिल प्रणालीको अग्लो पर्खालभित्र कैद भएको छ। अचम्म त कहाँसम्म भने जगदम्बा स्टिल उद्योगभित्र कैद भाङ्ग्रे खोला नक्सामा अर्कैतिर देखिन्छ, तर भोग चलनमा भने खोला उद्योगको पर्खालभित्र रहेको छ। नक्सामा खोला एकातिर बगेको भोग चलनमा अर्कातिर भएको देखिन्छ। अर्थात् नयाँ जहाँ नक्सा छ त्यहाँ खोला छैन र जहाँ खोला बगेको छ त्यो नक्सामा देखिँदैन। सरकारी जग्गामा जगदम्बाको रजगज आजको नागरिक दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। प्रहरीलाई विवश बनाउँदै शक्ति र सत्ता कसले सुनिदेला सहकारी पीडितको व्यथा कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। वैदेशिक रोजगारीबाट जोडेको कमाई सूर्यदर्शन सहकारीमा फसेपछि पोखरा 17 घारीपाटन बस्ने वीरबहादुर थापा मगर अहिले प्रहरीका धाइरहनु भएको छ। बचत पीडित सङ्घर्ष समितिमा आबद्ध भएर सडकमा ओर्लिरहनु भएको छ। सहकारी सञ्चालक समितिलाई भेट्न अन्य पीडितसँगै काठमाडौँ पनि आउनुभयो। आन्दोलनमा हिँड्दा हिँड्दै रोगले च्याप्यो। 2080 पुसमा 62 वर्षको उमेरमा उहाँको निधन समेत भयो। आन्दोलनको धपडीले आफ्नो श्रीमानले ज्यान गुमाउनु परेको भगवती थापा बताउनुहुन्छ। एक त पैसा फसेको चिन्ता थियो, फिर्ता पाइएला कि भनेर आन्दोलनमा पनि जानुभयो। उहाँले भन्नुभयो, सहकारीको पीरले मेरा श्रीमानलाई लग्यो, अझै कतिको ज्यान खाने हो, कहाँ गएर न्याय पाइने हो, कसलाई भनेर न्याय पाइने हो, अझै कति ठाउँ धाउनु पर्ने हो। प्रहरीलाई विवश बनाउँदै शक्ति र सत्ता कसले सुनिदेला सहकारी पीडितको व्यथा कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो यो। आजबाट एकीकृत समाजवादीको महाधिवेशन, दस्तावेजमा एकता, नेतृत्वमा विवाद, नयाँ पत्रिका दैनिकमा यो खबर रहेको छ। करिब 3 वर्ष अघि एमालेबाट विद्रोह गरेर गठन भएको सत्तारूढ दल एकीकृत समाजवादीको पहिलो पटक आफ्नो राष्ट्रिय सम्मेलन सुरु हुँदैछ। काठमाडौँको प्रज्ञा भवनमा आइतबारबाट सुरु हुने महाधिवेशनबाट 5 वर्षका लागि नयाँ नेतृत्व चयन हुँदैछ। महाधिवेशनको दस्तावेजमा एकता भए पनि नेतृत्वमा भने सहमति छैन।
2006मा पुष्पलालको नेतृत्वमा स्थापना भएको पार्टीकै निरन्तरताका रूपमा 10औं महाधिवेशन आयोजना गरिएको महासचिव घनश्याम भूषालले बताउनुभयो। महाधिवेशनको सबै तयारी पूरा भएको उहाँले बताउनुभयो। महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी हुनेछन्। 5% मनोनयन गर्ने व्यवस्था भने यसपटक कार्यान्वयन नगरिएको भूषालले बताउनुभयो। नेपाल, खनाल, भूषाल तीनैजना अध्यक्षको दावेदार, तर सहमतिमै नेतृत्व चयनको दावी। शीर्ष नेताहरूले सहमतिमै नेतृत्व चयन हुने दावी गर्नु भएको छ। महाधिवेशनबारे जानकारी दिन शनिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले सहमतिमै नेतृत्व चयन गर्नुपर्नेमा जोड दिनु भएको छ। यद्यपि नेपाल, खनाल र भूषाल तीनैजना अध्यक्षको दावेदारीमा रहनु भएको छ। उहाँहरूले नेतृत्वका लागि दौडधुप समेत बढाइरहनु भएको छ। नेताहरूका अनुसार टिम बनाएर प्रतिस्पर्धामा उत्रने तयारी रहेको छ, तर टिम घोषणा भने भइसकेको छैन। सबै पदमा प्रत्यक्ष निर्वाचित हुने विधि तय गरेका छौँ। जीवनराम श्रेष्ठ महाधिवेशन मूल व्यवस्थापन समिति सचिवालयका सदस्य सचिव तथा केन्द्रीय सचिव एकीकृत समाजवादी। महाधिवेशनको तयारी कहाँ पुग्यो भन्ने प्रश्नमा उहाँले हामीले सम्पूर्ण तयारी सम्पन्न गरेका छौँ। भृकुटी मण्डपमा जम्मा भएर र्यालीसहित प्रज्ञा भवनमा जान्छौँ। आइतबार उद्घाटन कार्यक्रम हुन्छ। बन्द सत्र पनि प्रज्ञा भवनमै हुन्छ। महाधिवेशनको सम्पूर्ण कार्यक्रम प्रज्ञा भवनमै राखेका छौँ। यो भनाई जीवनराम श्रेष्ठको हो। उहाँ एकीकृत समाजवादीका नेता हुनुहुन्छ। आजबाट एकीकृत समाजवादीको महाधिवेशन, दस्तावेजमा एकता, नेतृत्वमा विवाद। नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। अपराधको अखडा बन्दै मधेस प्रदेशमा पछिल्लो समय आपराधिक गतिविधिमा निकै वृद्धि भएको छ। सामान्य विवादमा पनि झैझगडा, पारिवारिक रिसिबी वा मनमुटावमा समेत हत्या जस्ता जघन्य अपराध नै गर्ने प्रवृत्ति बढेको छ। यसले समग्रमा मधेसको शान्ति सुरक्षामा प्रश्न उब्जाएको छ। अन्नपूर्ण पोस्ट दैनिकले यो खबर प्रकाशित गरेको हो। के गर्दैछन् सेवानिवृत्त 69,500 निजामती कर्मचारी? आजको नेपाल समाचार पत्रमा यो खबर रहेको छ। निजामती सेवामा लामो समयसम्म जागिर खाएर सेवा निवृत्त भएका कर्मचारीको संख्या 69,501 पुगेको छ। सेवानिवृत्त अवकाश भएका सबै कर्मचारीले राज्य कोषबाट पेन्सन खाइरहेको भए पनि ती कर्मचारी अहिले कुन अवस्थामा कसरी रहेका छन् भन्ने बारेमा सिङ्गो राज्य संयन्त्र भने बेखबर छ। राष्ट्रिय किताबखानाका अनुसार सेवानिवृत्त भएका 69,501 कर्मचारी मध्ये प्राय सबैजसो 58 वर्ष सेवा अवधि पूरा गरेर सेवानिवृत्त भएका हुन्। यो खबर आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको छ। पहिरोले एकै दिन गयो 9 जनाको ज्यान। गुल्मीमा एका घरका 5, स्याङ्जामा आमा छोरी र बागलुङमा दम्पतिको मृत्यु। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। अविरल वर्षासँगै बाढी पहिरोले गुल्मी, स्याङ्जा र बागलुङमा 9 जनाको मृत्यु भएको छ। गुल्मीमा एका घरका 5, स्याङ्जामा आमा छोरी र बागलुङमा दम्पतिको मृत्यु भएको हो। शुक्रबार रातिको अविरल वर्षासहितको पहिरोले मालिका गाउँपालिका 6 अर्जेका 55 वर्षीय भेषबहादुर विकसहित 5 जनाले ज्यान गुमाएका छन्। अविरल वर्षाकै बीच दिनभरको थकानका कारण मस्त निन्द्रामा त्यो परिवार रहेको थियो। भारी वर्षाका कारण खसेको पहिरोले कसैलाई बिउतन पनि दिएन रातिदेखि पहिरोमा बेपत्ता भेषबहादुर सहित श्रीमती 48 वर्षीय सुन्तली विक, बुहारी 26 वर्षीय सीता विक, नातिनी 8 वर्षीय सपना र 8 महिनाकी विपना विकको शव स्थानीय र सुरक्षाकर्मीले निकालेका हुन्। पोस्टमार्टमका लागि सबैको शव गुल्मी अस्पताल तमघासमा राखिएको छ। आमा बाबुको काजक्रियाका लागि प्रदेशमा रहेका 3 छोराहरू घर फर्किँदैछन्। पहिरोले एकै दिन गयो 9 जनाको ज्यान। गुल्मीमा एका घरका 5, स्याङ्जामा आमा छोरी र बागलुङमा दम्पतिको मृत्यु। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। हिरासत र कारागारमा यातना नदिन आयोगको आग्रह। राष्ट्रिय मानवाधिकार आयोगले व्यक्तिलाई हिरासत कारागारमा अपराधजन्य यातना नदिन र आयोगका सिफारिस पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको छ। आयोगमा परेका यातना सम्बन्धी उजुरीमा गरिएको सिफारिसमा सरकारले प्राथमिकता नदिएकाले आयोगले यस्तो आग्रह गरेको हो। आयोगमा यातना सम्बन्धी 370 उजुरी परेका थिए। तीमध्ये यसै आर्थिक वर्षमा 55वटा उजुरीमा अन्तिम निर्णय गरिएको छ। हिरासत र कारागारमा यातना नदिन आयोगको आग्रह। यो खबर आजको नागरिक दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। जलेश्वर अस्पताल प्रदेशमै पहिलो गोरखापत्र दैनिकको समाचार रहेको छ। जलेश्वर स्थित प्रादेशिक अस्पताल न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा मधेस प्रदेशकै पहिलो भएको छ। जलेश्वर 93% अङ्क ल्याउँदै मधेस प्रदेशमा पहिलो अस्पताल बन्न सफल भएको हो। मधेस प्रदेश स्वास्थ्य निर्देशनालयको न्यूनतम सेवा मापदण्ड मूल्याङ्कन कार्यक्रम फोकल पर्सन तथा कोशी अस्पतालका चिकित्सक डाक्टर दिपेन्द्र पाण्डेको टोलीले अनुगमनको आधारमा प्रादेशिक अस्पताल जलेश्वरलाई प्रथम घोषणा गरेको हो। जलेश्वर अस्पताल प्रदेशमै पहिलो। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसङ्गहरू। ग्रेड वृद्धि परीक्षा कक्षा 11 को पढाई प्रभावित हुने आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा नन ग्रेड एनजी आएका सबै विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षामा सहभागी गराउने निर्णयले कक्षा 11मा भर्ना हुने नयाँ विद्यार्थीको पढाई प्रभावित हुने भएको छ। शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसईईमा अनुत्तीर्ण सबै विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षामा सहभागी हुन दिने निर्णय गरेको थियो। हाल कार्यान्वयनमा रहेको अक्षराङ्क लेटर ग्रेडिङ निर्देशिकाले भने अधिकतम दुई विषयमा एनजी आएका विद्यार्थीलाई मात्रै ग्रेड वृद्धिको मौका दिने उल्लेख गरेको छ। विगतमा एसईईको नतिजापछि अधिकांश विद्यालयले साउनको दोस्रो वा तेस्रो साताबाट कक्षा 11 को पढाइ सञ्चालन गर्ने गरेका थिए। त्यतिखेर ग्रेड वृद्धि परीक्षामा थोरै विद्यार्थी मात्रै सहभागी भएर उत्तीर्ण पनि थोरै नै हुने भएका कारण उनीहरूलाई पनि सोही पढाइमा समायोजन गर्ने गरिएको थियो। गत वर्षको एसईई ग्रेड वृद्धि परीक्षामा 66.97% उत्तीर्ण भएका थिए। यसपटक भने ग्रेड वृद्धि परीक्षामा धेरै विद्यार्थी सहभागी हुने र उत्तीर्ण पनि सोही अनुपातमा हुने अनुमान गरिएको छ। यी विद्यार्थीलाई पहिलादेखि नै सुरु गरिएको पढाइमा समायोजन गर्ने कि नयाँ कक्षा सञ्चालन गर्ने भन्ने विषयमा समस्या आउन सक्ने काठमाडौँका एक सामुदायिक विद्यालयका प्रधानाध्यापकले बताउनुभयो। कक्षा 11 को पढाइ प्रभावित हुने आजको गोरखापत्र दैनिकको खबर हो यो। अब पत्रपत्रिकामा प्रकाशित आर्थिक प्रसङ्गहरू। विदेशी मुद्रा सञ्चितमा 11 महिनादेखि कीर्तिमान। कान्तिपुर दैनिकको अर्थ पृष्ठमा यो खबर प्रकाशित छ। पछिल्ला 11 महिना यता मुलुकको विदेशी मुद्रा विनिमय सञ्चितले लगातार नयाँ रेकर्ड बनाउँदै आएको छ। रेमिटान्स निरन्तर बढिरहेको, पर्यटन क्षेत्रले गति लिन थालेको, आयात लगातार घटिरहेको लगायतका कारण उक्त अवधिमा विदेशी मुद्रा सञ्चितले निरन्तर नयाँ रेकर्ड बनाउँदै आएको हो। करिब 25 महिनाको विदेशी मुद्रा सञ्चितको अवस्था करिब 25 महिना अघि विदेशी मुद्रा सञ्चितको अवस्था नाजुक थियो। आर्थिक वर्ष 2079-80 मा सञ्चित घटेर 11 खर्ब 46 अर्ब 9 अर्ब 25 करोड अमेरिकी डलर कायम भएको थियो। लगातार सञ्चितमा कमी आएपछि सरकारले 10 प्रकारका वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो भने राष्ट्र बैंकले पनि प्रतिपत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो। नीति निर्माताहरूले विदेशी मुद्रा सञ्चित घट्दै गएकाले देश श्रीलङ्का बन्ने डर पनि फैलाइरहेका थिए। तर पछिल्ला महिनामा मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको हो। विदेशी मुद्रा सञ्चितमा 11 महिनादेखि कीर्तिमान। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। कृषि क्षेत्रमा चुनौती बन्दै जलवायु परिवर्तन मध्ये असारसम्ममा 18% मात्रै रोपाई। आजको नागरिक दैनिकले आर्थिक पृष्ठमा यो खबर समावेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कृषि क्षेत्रको विकास गर्न जलवायु परिवर्तन चुनौती बन्दै गएको बताउनु भएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसर पारेर शनिबार चितवनको रत्ननगर स्थित बछौलीमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले खाद्य सुरक्षाका लागि जलवायु परिवर्तन चुनौती बनेको बताउनु भएको हो। नागरिक दैनिकको खबर हो यो। निर्यात सम्भाव्य वस्तुमा थपियो कंक्रिट टाइल। आजको नयाँ पत्रिका दैनिकको अर्थ पृष्ठमा समाचार रहेको छ। भारतको अयोध्यामा निर्मित राम मन्दिर परिसरको फुटपाथमा नेपालमा उत्पादित कंक्रिट टाइल प्रयोग गरिएको छ। नवलपरासीको रामग्राम स्थित एसियन कंक्रिटोको टोली आफै अयोध्या पुगेर राम मन्दिर परिसरमा टाइल फिक्सिङ गरिदिएको थियो। निर्यात सम्भाव्य वस्तुमा थपियो कंक्रिट टाइल आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले अर्घखाँचीमा 30% रोपाई, वार्षिक 80 करोडको धान उत्पादन लगायतका खबरहरू प्रकाशित गरेको छ। कारोबार दैनिकले आफ्नो अग्र पृष्ठमा दबावमा लघुवित्त बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया रद्द लगायतका प्रसङ्गहरू प्रकाशित गरेको छ। अब सम्पादकीय प्रसङ्गहरू। धान दिवसको सन्दर्भमा आजको गोरखापत्र दैनिकले धानको उत्पादनमा वृद्धि, प्रविधिको विकास लगायतका प्रसङ्गहरू समावेश गरेर धान दिवसको सार्थकता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। रुस युक्रेन युद्धमा मरिरहेका नेपालीहरूको प्रसङ्गलाई समेटेर रुस युक्रेन युद्धमा नेपालीको ज्यान कहिलेसम्म शीर्षकमा कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। एसी नतिजा र शिक्षा प्रणालीको विषयलाई आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय बनाएको छ। चामलको विषयमा आजको नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ। धान दिवसको औचित्यको सन्दर्भमा आजको कारोबार दैनिकले सम्पादकीय प्रकाशित गरेको छ भने वर्तमानलाई सराप्न छोडौं यो सम्पादकीय राजधानी दैनिकको हो।
पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने शङ्कर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तर्संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। यो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ र महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको एकीकृत समाजवादीले जनाएको छ। करिब 3 वर्ष अघि एमालेबाट विद्रोह गरेर गठन भएको दल एकीकृत समाजवादीको यो पहिलो पटक राष्ट्रिय सम्मेलन हुँदैछ। काठमाडौँको प्रज्ञा भवनमा सुरु हुने महाधिवेशनबाट 5 वर्षका लागि नयाँ नेतृत्व चयन हुँदैछ। महाधिवेशनको दस्तावेजमा एकता भए पनि नेतृत्वमा भने सहमति जुट्न सकेको छैन। सकेसम्म सहमति नभए निर्वाचन प्रक्रियामा जाने एकीकृत समाजवादीका नेताहरूले बताउनु भएको छ। विशेष गरी एमालेबाट 3 वर्ष अघि विद्रोह गरेर नयाँ पार्टी गठन भएको यो पार्टी अब एउटा जीवन्त पार्टी हुनका लागि महाधिवेशन गर्दैछ र यसपछि नयाँ यो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ र यो नेतृत्व चयनसँगै एउटा विधिवत रूपमा एउटा फरक धारको पार्टी बन्ने विश्वास एकीकृत समाजवादीले गरेको छ। विशेष गरी अध्यक्ष पदका लागि सहमति हुन सकेको छैन। वर्तमान अध्यक्ष माधव कुमार नेपाल को दाबी छँदैछ। 3 वर्ष अघि उहाँकै नेतृत्वमा विद्रोह गरेर गठन भएको यो पार्टीमा अहिले झलनाथ खनालले पनि एकचोटि यो पार्टीको नेतृत्व गर्ने इच्छा व्यक्त गर्नुभएको छ। सँगै उहाँले केही दिन अघि आफ्नो समर्थन चाहिँ महासचिव घनश्याम भूषाललाई दिएको कुराहरू पनि आइरहेको थियो। तर पनि यो अध्यक्ष पदका लागि मूल नेतृत्वका लागि सहमति जुट्न सकेको छैन। सहमति नजुटे निर्वाचन प्रक्रियामा जाने नेताहरूले बताउनु भएको छ। आज हामी यो विषयमा पनि कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी पार्टीको महाधिवेशन कसरी सुरु हुँदैछ र यो महाधिवेशन सम्पन्न भए पश्चात पार्टी कसरी अघि बढ्छ, नेतृत्व कसरी चयन हुन्छ लगायतका सन्दर्भमा हामी यस पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेसँग हिजो समय लिएका छौँ। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हामी